हाम्रो उभौली पर्व विशेष गरेर वैशाखी पूर्णिमादेखि सुरु हुन्छ। अनि हामी किराँतीहरू संस्कारले, जन्मले, हाम्रो परम्पराले हामी जनजाति हौ र हामी हिमालका फेदीमा बस्ने जाति। हामी विशेष गरेर मङ्सिरी पूर्णिमादेखि हामी जाडोको याम सुरु भएको हामी अनुमान गर्छौँ। त्यस समयमा भेडा बाख्रा लगायत चराचुरुङ्गीहरू जाडोबाट मधेसतर्फ जान्छ। त्यसरी नै हामी किराँत जाति पनि ठन्डाको याममा मधेस झर्ने गर्थ्यौँ अरे। अहिले पनि हाम्रो सिलगढी झर्छन्, त्यही गरमै हो र त्यसरी नै झर्ने गर्थेन अरे। अनि त्यस समयमा पनि हामीले अब सुक्खाको समयमा अन्नबाली पाकेको समय हो, अनि अन्नबाली पाकेको खुसीमा हामीले हाम्रो इष्ट देवता सुम्निमा पारुहाङलाई हामीले हाम्रो फसलको हामीले उहाँलाई फसल हाम्रो उत्पादनमा राम्रो वृद्धि भएको कारण उहाँलाई हामीले पूजा अर्चना गरेर उहाँलाई चढाएर त्यसपछि हामी सिली नृत्य गर्छौँ भने यो साकेला उभौलीमा हामी बर्खाको याममा हामी विशेष गरेर हामी पौराखी जाति, हामी आफ्नो पेट पालको निम्ति हामी आफै नै निर्भर छौँ, स्वनिर्भर छौँ र हामी खेती पनि गर्ने जाति। त्यसैले हामीले यस समयमा विशेष बर्खाको याममा धान रोप्ने अनि विविध प्रकारको सागसब्जीहरू हामीले रोप्ने अनि यो सागसब्जी धानहरू हामीले लगाएको फसल राम्रो होस् भन्ने हेतुले हामीले वास्तवमा यो साकेला उभौली पर्व हामीले गर्ने गर्छौँ र यो सबैलाई विदित छ होला अनि हुन पनि पर्छ। यसैले म एकपल्ट भन्छु, तपाईँले दोहोऱ्याउनुहोस् है। सबैले अनि आजको यस केकेआरएस केन्द्रीय समिति अनि एकेआरएस केन्द्रीय समितिको संयुक्त तत्वावधानमा सम्पन्न भएको अनि मिरिकको सक्रिय पहलमा यो कार्यक्रम अति नै ऐतिहासिक बनेको छ, सभ्य बनेको छ, भव्य बनेको छ अनि थपिएको छ।
सुनमा सुगन्ध थपिएको छ।
अनि हजुरहरू प्रत्येक क्षेत्रबाट, कालिम्पोङबाट, दार्जिलिङबाट, तराईबाट, डुवर्सबाट, सिक्किमबाट, प्रत्येक क्षेत्रबाट, प्रत्येक थुम्काबाट किराँतहरूको प्रतिनिधि गरेर आइदिनु भएकोमा हामी एकेआरएस अनि केकेआरएस केन्द्रीय समिति हजुरहरूप्रति हार्दिक हार्दिक धन्यवाद टक्राउँछौँ। आलाङ्ने।
र जति पनि आजको यस कार्यक्रममा।